अवैध किताबलाई वैधानिकता दिने साझा प्रकाशनका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माको प्रयास विफल भएको छ। साझा प्रकाशनले प्रकाशन गर्ने सबैको नेपाली पुस्तक अनामनगर स्थित अल्पाइन अफसेट प्रेसबाट साझा प्रकाशनको गाडीमा राखेर ल्याइएको किताब कर्मचारीले नियन्त्रणमा लिएपछि महाप्रबन्धक शर्माको किताबी धन्दा सार्वजनिक भएको हो। गाडीमा ल्याइएको 4800 थान पुस्तकको मुद्रण मिति र मूल्य फरक छ। साझा प्रकाशनले 2073 साल साउन 10 गतेदेखि लागू हुने गरी मेरो नेपाली पुस्तकको मूल्य 299 बनाएको थियो। त्यसअघि सो पुस्तकको मूल्य 245 थियो। साझा प्रकाशनको सबैको नेपाली पुस्तक 2072 सालमा छैटौं संस्करण हुँदा पनि प्रति पुस्तक 245 थियो। आइतबार कार्यालय परिसरमा ल्याइएको पुस्तक छैटौं संस्करण नै हो, तर मूल्य 299 राखिएको छ। यसैका आधारमा कर्मचारीले महाप्रबन्धकको किताबी धन्दा पत्ता लगाएका हुन्।
अलिकति दिदी, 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 अलिकति गाडी खिचौँ त खै टन्न आइरहेको छ नि किताब त, सबै फिर्ता आएको किताब।
विभिन्न जिल्लाबाट फिर्ता भएका किताबको समेत मूल्य परिवर्तन गरेर 299 बनाएर साझा प्रकाशनमा थन्काई करोडौं कमाउने खेलमा महाप्रबन्धक शर्मा लागेको भन्दै साझा प्रकाशनका कर्मचारी आक्रोशित बनेका छन्।
15%को हाम्रो आफ्नो खर्च लागत राख्छौँ, 20% रोयल्टी तिर्छौँ, त्यो चाहिँ उहाँले बाहिर बेचेर झ्याप्पा खान पाइयो। अब त्यो होइन भनेर भन्दा भन्दा यो किताब कसरी आयो भने उहाँ कहाँ स्टक रह्यो किताब, अब त्यो कहाँबाट गर्ने त? अब त खोजी हुन लाग्यो नि त, पत्र पत्रिका आयो, छ्याप छ्याप दियो, खोजी हुन लाग्यो। अनि उहाँले के गर्नुभयो भने अहिले यहाँ लगेर साझामा भिडाइहाल्नु भएदेखि त यहाँ दिइहाल्नु भयो भए उहाँ बाहिर लगाएको छ 74को किताब भनौँ न बाइन्डिङ गर्न, यहाँ आउँछ 72को किताब, फेरि 72मा हाम्रो मूल्य 245 मात्रै छ, 299 राखेर आउँछ।
कर्मचारीले महाप्रबन्धक शर्माले आफ्नो निजी छापामा पुस्तक छापी धेरै कमिसन दिँदै आफै बिक्री वितरणमा संलग्न हुँदै आएको पनि दावी गरेका छन्।
मुद्दा हाल्ने कसले भने महाप्रबन्धक तथा अध्यक्षले होइन, उहाँको नेतृत्वमा गएर मुद्दा हाल्नुपर्ने होइन, मैले मुद्दा हाल्ने एउटा सामान्य कर्मचारीले मुद्दा हाल्छ, चोरलाई कसलाई चोरलाई मुद्दा हाल्छ?
यसैबीच किताबसहित गाडी नियन्त्रणमा लिएपछि महाप्रबन्धक शर्माले नियुक्तमा तथा करारमा नियुक्त गरेका कर्मचारी र स्थायी तथा पुराना कर्मचारी बीच सामान्य भनाभन चर्कँदै गएर झडपको स्थिति सिर्जना भएको थियो। कर्मचारीले नियन्त्रणमा लिएको पुस्तक सहितको साझाको गाडी अहिले ललितपुर प्रहरीले नियन्त्रणमा लिएको छ। मेरो नेपाली पुस्तकको अहिले आठौं संस्करण बजारमा आइसकेको छ। त्यसमा पहिलेको भन्दा वर्णविन्यास परिवर्तन गरेर ल्याइएको छ। पाठ्यक्रमको वर्णविन्यास परिवर्तन अनुसार परिवर्तित भइसकेकाले 2072 र 2073को पुस्तक अहिले चल्दैन। तर महाप्रबन्धक शर्माले पुरानै किताब बिक्री गर्न जिल्लास्थित साझा प्रकाशनका कर्मचारीलाई दबाब दिँदै आएको पनि कर्मचारीले गुनासो गरेका छन्। यसैबीच साउन 11 गते चलानी नम्बर 18 अनुसार चितवन पठाइएको 1200 थान मेरो नेपाली किताब केही पुस्तक फिर्ता भएको कर्मचारीले बताएका छन्। पुरानो मिति र नयाँ शुल्क राखेर पठाएको ती पुस्तकको पाठ्यक्रम भिन्न रहेको छ। व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले शुक्रबार आर्थिक अनियमितता भएको भनिएको साझा प्रकाशनलाई 5 दिनभित्र सम्पूर्ण आर्थिक तथा प्रशासनिक विवरण पेश गर्न निर्देशन दिएको थियो।